लुम्बिनी क्षेत्रका महिलाहरूलाई आर्थिक रूपमा सबल, सक्षम तथा आत्मनिर्भर बनाउने उद्देश्यले बुद्धग्राम रोबोटिक लाइभ थिएटर्सले विभिन्न सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। स्थानीय महिलाहरूको आय आर्जन वृद्धि गर्ने तथा उनीहरूको क्षमता विकास गर्ने लक्ष्यसहित सञ्चालन गरिएको तालिममा 16 देखि 56 वर्ष उमेर समूहका प्रशिक्षार्थीहरूको सक्रिय सहभागिता रहेको छ। तालिम अन्तर्गत गहुँको छ्वाली प्रयोग गरी लुम्बिनीका धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदासँग सम्बन्धित विभिन्न कलात्मक चित्रहरू निर्माण भइरहेको छ। विशेष गरी मायादेवी मन्दिर, अशोक स्तम्भ लगायत भगवान बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण स्थलको चित्र निर्माणमा प्रशिक्षार्थीहरू संलग्न रहेका छन्। सामान्यतया कृषि उत्पादनपछि फालिने गहुँको छ्वालीलाई सृजनात्मक ढंगले प्रयोग गरी आकर्षक कलाकृति तयार पार्ने सिपले स्थानीय महिलाहरूमा नयाँ सोच, सृजनशीलता तथा उद्यमशीलताको विकास गरिरहेको छ।
हामीले यो छ्वाली आर्ट र माटोको एक महिनाको ट्रेनिङ दियौँ अनि छ्वालीमा 15 दिनको ट्रेनिङ दियौँ। 15 दिनको ट्रेनिङ दिइसक्दा नै यो यहाँको स्थानीय महिलाहरूले जो घरमा चाहिँ गाई भैँसी पालेर घाँस काटेर बसिरहेको अनि हाउसवाइफ भएर त्यो केही गर्न नसकेको, आफूलाई रिग्रेट फिल गरिरहेको त्यस्तो महिलाहरूलाई हामीले तानेर लिएर आयौँ र छ्वाली आर्ट सिकायौँ। अहिले ती महिलाहरूले यस्तो बनाउँछन्। यतिको राम्रो छ्वाली आर्टको मायादेवी मन्दिर अहिले हामीले फर्स्ट फेजमा मायादेवी मन्दिर बनाएको छौँ। उहाँहरूले लगभग लगभग 100-150वटा अहिले तयार गरिसक्नुभयो।
महिलाहरूले तालिमका क्रममा निर्माण गरेका चित्र तथा कलाकृतिहरूलाई आकर्षक रूपमा फ्रेमिङ गरी बजारसम्म पुर्याउन बुद्धग्राम रोबोटिक लाइभ थिएटर्सले विशेष सहयोग गरिरहेको छ। स्थानीय तथा बाह्य बजारसँग जोड्न पहल समेत गरिरहेको छ।
बजारमा लान अनि यसलाई अब यति मात्रै गरेर भएन, यसलाई फ्रेमिङ गर्ने, प्याकेजिङ गर्ने अनि मार्केटिङ गर्ने, ती सबै काम गर्न चाहिँ अनि हामीले सपोर्ट गर्छौँ भनेर हामी लागेका छौँ। त्यसरी चाहिँ हामीले त्यो सबै हामी सपोर्ट गर्छौँ, तपाईँहरू बनाउनुहोस् भनेर इन्करेज गरेर अहिले चाहिँ त्यो ट्रेनिङ सकिसकेपछि पनि 15 दिनको ट्रेनिङ सकेर उहाँहरू जानुभयो। अनि त्यसको एक महिना जति हामी अर्को ट्रेनिङ, एडभान्स ट्रेनिङको लागि उहाँलाई भनेको थियौँ, हुन्छ भन्नुभयो। अनि हुन्छ कि भन्दा भन्दै अलि समय बित्यो अनि उहाँहरूको सिप चाहिँ मर्न थाल्यो। उहाँहरूको जुन हामीले सिकाएको थियौँ त्यो समय त्यो मर्न थालिसकेपछि हामीले होइन सर, उहाँ त्यो सिप एकचोटि मऱ्यो भने त फेरि जगाउनु त गाह्रो हुन्छ, बरु हामी नै सुरु गरौँ भनेर अनि सबै हामीले इन्भेस्ट गरिदिएर सामानहरू किनिदिएर ल्याएर ल आऊ तपाईँहरू बनाउन आउनुहोस्, यहाँ बनाउनुहोस्, हामी सबै चिज दिन्छौँ भनेर अनि सबै मेटेरियलहरू ल्याएर दिएर उहाँहरूलाई चाहिँ अहिले यहाँ काम गराइरहेछौँ।
लुम्बिनी भ्रमणका लागि आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले उपहारका रूपमा लुम्बिनीमै उत्पादन गरिएका सामग्री प्राप्त गर्न सकुन् र स्थानीय उत्पादनको प्रवर्धन होस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम सञ्चालन गरिएको हो। यसबाट लुम्बिनीको आर्थिक, सामाजिक तथा धार्मिक महत्त्वलाई थप उजागर गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।
धेरै जस्तो चाहिँ बुद्धलाई चिन्न, जान्न, सुन्न र फिल गर्न आउँछन्, उहाँकै कारणले लुम्बिनी आउने हो। त्यस्ता व्यक्तिहरूले हरेकले चाहिँ कमसेकम लुम्बिनीमा बनेको चिनो चाहिँ लान्छन् भन्ने हाम्रो पहिलो कन्सेप्ट छ। धेरै जस्तो स्तरीय होटलहरूले तपाईँहरूले ल्याउनु भयो भने हामी राखिदिन्छौँ भन्ने उहाँहरूको पनि प्रतिबद्धता छ। भनेपछि होटलहरूको त्यो जुन सोभिनियर बेच्छन् त्यहाँबाट हाम्रो यो सोभिनियर एउटा त्यो हुन्छ आउटलेट। अनि अर्को चाहिँ हामीले यही हाम्रो एसटिपी लगायतका सरकारी गैर सरकारी निकायहरूमा के रिक्वेस्ट गरेका छौँ भने यी महिलाहरूले यसरी उत्पादन गरेका छौँ, हामीले ठुलो नाफाको आश गर्दैनौँ, तपाईँहरूले मार्केटिङमा चाहिँ सपोर्ट गर्नुहोस् भन्दा उहाँहरू पनि एग्री हुनुभएको छ। एसटिपी स्वयं आफैले पनि प्रतिबद्धता जनाएको छ कि 5 लाख रुपियाँ बराबरको सोभिनियर चाहिँ म आफै किनिदिन्छु, यो पहिलो यो उत्पादन भएको भन्नुभएको छ। भनेपछि हामीलाई त्यस्तो खाले चाहिँ अलिकति इन्करेज गर्ने, सपोर्ट गर्ने संस्थाहरू पनि हुनुहुन्छ।
सहभागी महिलाहरूले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै आय आर्जनका नयाँ अवसरहरू सिर्जना गर्न सकिने विश्वास व्यक्त गरेका छन्।
हमन के यहाँ बहुत दिन से हम तो ये काम करत ही, जानला अपने सीखने सिखाउने, ये छाली वाला ढकिया मौनी सब हस्तकला को सामान सामग्री बनैद। ई काम हमन के करल जात हल, माया देवी मंदिर बनावे नहीं जानल जाता हल कैसी बनावल जाला। तो हमन के एक ठो आई के टीचर वहाँ काठमांडू से सिखाए दहलिन कि माया देवी ऐसे ऐसे बनला। और तब से हमरे यहाँ प्रयास करल जाता है, सीखता सिखावता अपने मनो देख के। अब हमन के थोड़ा थोड़ा आवे लागल बनावे के। ग्रुप में हम ग्रुप में सब जने एकदम अच्छा लागता, एकदम बहुत अच्छा, एकदम बहुत अच्छा लागता, खुशी लागता कि अपने हमन के अपने पैर से कमाई के दुई पैसा अपन खर्च अपने निभावल जाए, ये हमन के सोच से खुशी लागता।
गहुँको छालीको यो चाहिँ हामी चित्र बनाउँछौँ। यहाँ हामी आएर धेरै कुराहरू सिक्यौँ, जस्तै यहाँ महिलाहरूको खास गरी जस्तै घरमा केही काम हुन्न भने बेरोजगार बसेर यहाँ तालिमको महिलाहरू सिकिरहनु भएको छ। त्यसै गरी हामी 15 दिनको तालिममा आएछौँ, आएको थियौँ र त्यसै गरी हामी पहिला तालिम गरेर त्यसपछि बुद्ध भगवानको आँखा अनि गणेश भगवानको चित्र त्यसै गरी 3-4 वटा बनायौँ र अब हामी त्यो तालिम सिकेर अब यो लुम्बिनीको मायादेवी टेम्पल बनाइरहेछौँ।
यस्ता कार्यक्रमले घरायसी जिम्मेवारीसँगै आर्थिक गतिविधिमा सक्रिय हुन प्रेरणा मिलेको उहाँहरूको भनाइरहेको छ।
हामी बेरोजगार जस्तो महिलाहरू घरमा खाली बस्छौँ नि, त्यो तालिममा यो आएर सिकेर हाम्रो हातमा सिप हुन्छ अनि हाम्रो हातमा सिप हुन्छ, हामी घरमै बसेर पैसा कमाउन सकिन्छ। त्यही भएर हामी यहाँ तालिम गरिराखेछौँ, बनाइराखेछौँ त्यो सिपका लागि। अनि पछि चाहिँ राम्रो हुन्छ, हामी घरमै बसेर पैसा कमाउँछौँ होइन। त्यही हो, एकदम राम्रो छ, यहाँ सिकाउनुहुन्छ। अरू अरू ठाउँमा 2-4 दिनको, 2-3 दिनको, 1-2 दिनको हुन्छ तालिम होइन, यहाँ धेरै दिनको भएछ। जबसम्म सिक्नुहुन्न तबसम्म गरिरहन्छौँ हामी। यहाँ सिकाउनु भएछ, यहाँ एकदम राम्रो छ।
बुद्धग्राम रोबोटिक लाइभ थिएटर्सको मुख्य उद्देश्य नै लुम्बिनी क्षेत्रका महिलाहरूलाई सिप, रोजगारी र आय आर्जनका अवसर प्रदान गरी भगवान बुद्धसँग सम्बन्धित सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्नु हो। स्थानीय महिलाहरूको जीवनस्तर उकास्ने, उनीहरूलाई आत्मनिर्भर बनाउने तथा लुम्बिनीको कला, संस्कृति र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको यो कार्यक्रम समुदायमा उदाहरणीय र प्रेरणादायी पहलका रूपमा स्थापित हुँदै गएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।